अब 8 वर्षपछि बिउजिने, 8 वर्षपछि आमभेला गर्ने जुन एउटा समिति छ त्यो कस्तो समिति हो? साँच्चै के जनताको हितमा काम गर्ला? आज बल्ल बल्ल 8 वर्षपछि युवाहरूको जोस जागर र घचघच्याइले बिउजेका छन् आदरणीय साथीहरू। तर।
यहाँ चाहिँ उपभोक्ता समितिको अध्यक्ष सचिवजीहरूलाई म पटक पटक उहाँहरूलाई चाहिँ पटक पटक मैले चाहिँ यो कुरा भनिरहेको, तपाईँहरू कम्तीमा पनि सार्वजनिक सुनवाई चाहिँ आमबेला राखिदिनुहोस्। तपाईँहरूले के के कति कति काम गर्नुभयो, तपाईँहरूको चाहिँ बाध्यता के हुन् र अहिलेसम्म चाहिँ जनताहरूलाई खानेपानी किन दिन सक्नु भएन? हामी भनेको यो समितिमा बसेको भनेको 10 वर्ष 20 वर्ष जति होस् खानेपानी चाहिँ पूर्ण रूपमा हामीले धारा जडान नगर्नसम्म हामी छोड्दैनौँ, कसले हामीलाई हटाउन सक्दैन भनेर अध्यक्षज्यू सचिवज्यूहरूले बोल्नुभयो कि मसँग।
यहाँ चाहिँ तपाईँ जुन खानेपानी ट्याङ्की निर्माण स्थलसम्म पुग्नु भएको छ या पुग्नु भएको छैन, कस्तो छ, के छ, कस्तो अवस्थामा छ त्यो?
पुगेको छैन यसरी अवस्था, खानेपानीको अवस्था त्यस्तै लथालिङ्ग नै छ उहाँहरू।
अब यहाँ चाहिँ कति दिनमा, कति महिनामा, कति वर्षमा तपाईँहरूले काम सम्पन्न गर्छौँ भन्ने प्रतिबद्धता जनतालाई कसरी दिनुहुन्छ?
यो हामी लगत्तै यो चैत वैशाखमै पानी खुवाउँछौँ।
9000 मिटरसम्म।
यो पुसदेखि हामी धारा जडान गर्न सुरु गर्छु। अनि यो जति पाइप हालेको छ हामी यहाँ पानी छोड्ने र त्यो पाइप अरू नपुगेको ठाउँमा चाहिँ यो हामी समिति भनेको यहीकै हेरविचारको लागि मात्र हो।
ल्यामिना भएको देखियो त्यहाँनिर त।
त्यो पाइप पनि डिभिजनले खरिद्छ, कामहरू टेन्डरमा दिन्छ, तर हामीहरू त खालि गाली पाउने काम मात्र यो ठाउँमा यो अध्यक्ष भएर गाली पाउने काम हो हाम्रो।
हजुर।
सबै जनताको दायित्व हो नि त्यसको संरक्षण गर्ने। अब त्यो अध्यक्ष भयो त्यही गर्ला भन्ने भावना पनि छ यो ठाउँमा, सकभर सबै ठाउँमा होला, नभए यो ठाउँमा।
एउटा
तर त्यसो होइन भने त सबै जनताको दायित्व हो नि त त्यसको संरक्षण गर्ने। अब काम भनेको सबै वाल भइसक्यो, टङ्की भइसक्यो, सबै चिज भइसक्यो। काम भनेको यो पानी धारा मिटर जडान गर्यो र धारा छोड्ने, बाँकी रहेको पाइप हाल्ने, अब त्यो एक अफिस रुम बनाउनु, यो काम बाँकी यति नै। चाहिँ ढुक्क भएर चाहिँ चैत वैशाखतिर जति नै पाइप हालेको छ त्यतिमा चाहिँ पानी आउँछ, ढुक्क भएर बसिदिनु होला भन्ने।
दर्शक नमस्कार, म एकेन्द्र बोहरा आज यहाँहरूमाझ विशेष भिडियो प्रसङ्गका साथ उपस्थित भएको छु। आज मिति 2082 साल यही कार्तिक 29 गते शनिबारका दिन हुन गएको हाम्रो यस उत्तर बछुरिया खानेपानी तथा सरसफाइ समितिको प्रथम साधारण सभामा हामी विशेष व्यक्तित्वहरूका साथ हामी सबैजना यहाँका उपभोक्ता लगायत उपभोक्ता समिति लगायत विविध व्यक्तित्वहरू चाहिँ उपस्थित भएका थिए। जसमा चाहिँ विविध क्रियाकलापमा उहाँको खानेपानी व्यवस्थापन समिति क्रियाकलापमा चाहिँ विविध छलफल पनि भयो, अन्तर्क्रिया कार्यक्रम पनि भयो, जसमा चाहिँ हाम्रो विविध पत्रकार साथीहरू आउनुभएको थियो र केही व्यक्तित्वहरूको भिडियोहरू पनि यहाँमाझ पछाडि हामीले पस्किने प्रयास गरेका छौँ, इन्टरभ्यूको भिडियो, जसमा हामीले चाहिँ विगत 8 वर्ष बितिसक्दा पनि अहिलेसम्म कुनै किसिमको त्यस्तो उपभोक्ताहरूमा कुनै किसिमको जानकारी इन्फर्मेसन त्यो नआएको र एकदमै होइन त्यो विषयमा चाहिँ थोरै विवाद भएको छ यहाँनिर, जसमा चाहिँ त्यसमा हाम्रो समितिको ठुलो लापरवाही केयरलेस भएको पनि देखियो र त्यो विषयमा धेरै किसिमका टिका टिप्पणीहरू हाम्रो उपभोक्ता साथीहरूबाट पनि आएका छन्। त्यो विषयमा हामीले पछाडिपट्टि हाम्रो यस खानेपानी समितिका अध्यक्ष जगतबहादुर साउदज्यूको इन्टरभ्यूलाई पनि जोडेका छौँ। साथसाथै हाम्रो कार्यपालिका सदस्य तथा हाम्रो यस वडा नम्बर 6 का वडा सदस्य कमला चुनारज्यूको भिडियोलाई पनि यहाँहरूमा जोडेका छौँ। साथसाथै यहाँका अग्रज नेतृत्व युवा नेतृत्व हाम्रो श्री दिपेश बोहराज्यूको इन्टरभ्यूलाई पनि हामीले यहाँनिर जोडेका छौँ र साथसाथै हाम्रो युवा नेता अहिलेका हाम्रा खुङ्खार होनहार युवा नेता खेमराज साउदज्यूको इन्टरभ्यूलाई पनि हामीले जोडेका छौँ। विविध व्यक्तिहरूको इन्टरभ्यू तपाईँहरू पछाडि हेर्न सक्नुहुन्छ। हामीले यो भिडियो तपाईँहरूमाझ पस्किने प्रयास गरेका छौँ। धन्यवाद।